आज पनि सधैँ झैँ टाँसी देले छ्याजोलो र कुसु जङ्बो भन्दै आज तपाईँहरूलाई श्री सत्य साई बाबा भगवानको शतवार्षिकी समारोहमा तपाईँहरूलाई दर्शन गर्नु लगिरहेछु। र यसरी सब भक्तजनहरू लाइन लगाएर बसिरहेका छन्। मेरा युट्युबका सब्सक्राइबरहरू। र यसरी अगाडि गएर ठिकै एक्ज्याक्टली तल घुमको भेडीखान डिआरसी गोदाम नजिकमा हो। र म तपाईँहरूलाई आज यस साई समिति भवन र आजको दर्शनको बारेमा बताउने छु। र यसै सिलसिलामा म तपाईँलाई प्रथम यस साई समिति घुम जोरमुलो समितिको भवन देखाउन लगिरहेको छु। यो भवन चाहिँ कहाँ पर्छ भने ठिक्कै यो भेडीखान डिआरसी गोदामको साइडमा भएको फुलबारीको ठिक पछाडिबाट ओह्रालो सिँढीबाट झर्नु पर्दछ। र यहाँनिर यस भवनमा बेला बेलामा के के अनुष्ठानहरू, भजनहरू, भजन कीर्तनहरू गरिबस्छ। र पनि यो एउटा घुम जोरबङ्लो समष्टिको, घुम जोरबङ्लो साई समितिको एउटा एसेट नै मानिनुपर्छ। यो हल ठुलो छ, एकदम राम्रो प्रकारले ढाँचामा बनाएको छ। उहाँहरूको गेटमा यस्तो लोगो छ, यो लेखेको छ घुम जोरबङ्लो समिति श्री सत्य साई समिति भन्दो रहेछ। र गेटमा लोगो लगाएको छ मजाको, गेट खोल्यो मेरो प्रिय साथीले। र प्रथममा यहाँ दैलो अगाडि नै गणेशको मूर्ति राखेको रहेछ। र मुनिपट्टि चाहिँ एउटा ठुलो पर देख्दै गरेको चाहिँ यो स्टर्लिङ पाखाको डाँडाकाँडा हो। यहाँबाट भ्यू पनि राम्रो देखिँदो रहेछ।
र अब म मेन साई समिति सत्य साई समिति भवनको मेन भवनमा आइपुगेँ र म जुत्ता खोलेर भित्र पस्दैछु।
र अब म हलभित्र पस्नेछु।
र यस्तो छ, यो रेजिस्ट्रेसन है, रेजिस्ट्रेसन यहाँ रहेछ। यसरी देख्नु पऱ्यो भने एकदम आकर्षण यहाँ रहेछ। यहाँ दण्डपट्टि बिछाइएको छ। यहीँभित्र नै तपाईँहरूको प्रायः प्रायः बिहिबार र कहिले कहिले हुन्छ भजनहरू?
हाम्रो बिहिबार
बिहिबार र सोमबार है, कन्टिन्यू नै हो, बिहिबार र सोमबार र एकदम
अरू बेला हामीहरूको कार्यक्रम हुन्छ, विशेष हाम्रो आइतबार।
आइतबार है। यसरी छ। यहाँ हेर्नुहोस्, सत्य साई उहाँको सिंहासन पनि छ। सेतो वस्त्र र यहाँ गेरुवा वस्त्रमा दुईटा एकदम आकर्षणीय ढङ्गमा उहाँको फोटो राखिएको छ। यो चाहिँ मेन यो सत्य उहाँको मेन लोगो चाहिँ यो सर्वधर्म ओम सबै धर्मको लोगो चाहिँ यसरी समेटिएको छ। र यसले चाहिँ के बुझाउँछ भन्दाखेरि we are one, we are one people and one world, सबै धर्म एउटै हो, यसको सन्देश दिनुहुन्छ सत्य साई भगवान्ले। जहिले पनि मानवताको सेवा गर्नु, मानवता के हो, करुणा के हो, त्यही माथि नै उहाँले।
करुणाको पाठ आफ्नो भक्तजनहरूलाई सैजौला दिनुहुन्थ्यो। उहाँको मानवता नै सर्वधर्म हो, हामी सबै धर्म एक हौँ, संसारको सृष्टि एउटै हो भनेर उहाँले बुझाउनुहुन्थ्यो। र यहाँ चाहिँ हलमा प्राय आइतबारको दिन चाहिँ प्राय प्राय बाल विकास समितिको सानो सानो बालक बालिकाहरू आएर भजन कीर्तन र बाल विकासको प्रोग्राम हुने गर्छ। र यो भित्तामा लेखेको कतिवटा मिठो मिठो स्लोगनहरू सबै यो बाल विकासका नानीहरूले नै लेखेर राखेको हो। कति राम्रो रहेछ। आज न रात नपरी के रहेछ, आदेश गर हुकुम गर, आज नै सबै चराचर नाची गाउँछु धरातल मुरलीमा म बनु। कति राम्रो लेखेको रहेछ यसरी। र म अब तल्लो कोठामा जाँदैछु। तल्लो कोठामा चाहिँ के छ भन्दा उहाँहरूको यो चाहिँ अब के भन्नु डाइनिङ हल जस्तो हो, खानापिना र भोज गर्ने भवन हो। यहाँ चाहिँ अब खानापिना हुन्छ, ठुल्ठुलो प्रोग्रामहरू भएपछि। यहाँनिर पनि साई बाबा भगवानको प्रतिमा रहेछ, मजाले प्रतिमा सजाएर राखेको रहेछ। माथि एक तल्ला दुई तल्ला भवन रहेछ। यसको पछाडि पनि एउटा सानो उहाँहरूको भान्सा कोठाहरू छ, त्यो म देखाउने छु। स्वयम्भू लगाएर मजाले भगवान्लाई सजाइएको रहेछ। र अब म बाहिर निस्केर आउँदैछु। यहाँ भाइको नाम चाहिँ के पो, उहाँ चाहिँ पहिलाको पूर्व कन्भेनर थिएछ यस साई समितिका।
यो मुन्नी भएको चाहिँ यो कोठा चाहिँ त साई समितिको भान्सा कोठा र स्टोर रुम हो।
र यो मुनि चाहिँ यहाँ साई
र यहाँ चाहिँ यही साई समितिका नारी मण्डलीहरू एकदम काम गरिरहेका छन्। यो स्टोर रुम रहेछ, भाँडाकुँडाहरू थुप्रो छ यहाँ। यहाँ हाम्रा पेम्बा भाइका मिसेसहरू एकदम बसिरहेका रहेछन्। यो चाहिँ भान्सा कोठा हो, तल्लो साई भवनको मुन्निलो कोठाको भान्सा कोठा। र अब म यहाँबाट निस्केर चाहिँ माथि टपको तपाईँहरूलाई टपमा रहेको युनिक साई, यस साई भवनको युनिक एउटा गुम्बज छ। त्यो गुम्बजको
समितिको मेन भवनको टुप्पामा आइरहेको छु। यो अत्यन्तै आकर्षणीय गुम्बज म तपाईँहरूलाई अवलोकन गरिरहेको छु। कति राम्रो बनिएको छ हेर्नुहोस् त। यहाँबाट मुनि तल हलको ठिक्कै मुनि भगवान् साई भगवान्को ठिक्कै सिंहासनमै पुगिन्छ। र यसरी यहाँ गुम्बज एकदम अति नै आकर्षणीय गुम्बज बनाइएको छ। यो गुम्बज चाहिँ हो, एकदम दामी बनाइएको छ। घुम्पामा पछाडिपट्टि अलिक ब्याकग्राउन्डमा हुस्से लागिरहेछ। घुमको हुस्से त अब वर्ल्ड फेमसै हो। यति हुस्से नलागी त अब घुमको त शोभा नै, घुमलाई शोभै दिँदैन भन्नु म अत्युक्ति नहोला भन्दै म अब तपाईँहरूलाई मेन आजको प्रोग्रामको स्थलमाथि मेन ग्राउन्डमाथि कहाँ भने ठिक्कै अगाडि चाहिँ फुलबारी छ हाम्रो मेन दार्जिलिङ जाने रोड। तल साई घुम साई समिति भवनको अवलोकन पश्चात म माथि सडकमा आएको छु मेन रोडमा। र यहाँबाट जहाँनिर आजको सत्य साई भगवान्को शतवार्षिकी प्रोग्रामको एउटा चरण पादुका, उहाँको मूर्ति, उहाँको के केहरू आज दर्शनमा राखिनेछ, त्यो जग्गाको स्थल भ्रमण तपाईँहरूलाई गराउनु गइरहेको छु। र यो मेन यो हाम्रो भेरीखान डिआरसी
गोदामको फुलबारी छ। यो फुलबारीको बगलै बगल हिँडेर हामी पुग्नुपर्ने छ। परनिर देखिँदैछ हाम्रो साई भक्त दाजु लिएर तपाईँहरूको र आजको भ्रमण स्थल चाहिँ यही हो। र यहाँ भ्रमण स्थलमा चाहिँ के के कामहरू हुँदैछ, यहाँ सजाउने कामहरू हुँदैछ। यहाँ आज चाहिँ श्री सत्य साई भगवानको शतवार्षिकीको प्रोग्राममा चाहिँ त्यो कालिम्पोङबाट आउने रथ, त्यो रथ चाहिँ यहाँ आएर थामिनेछ र भक्तजनहरूलाई दर्शन गराउनेछ। र यो विषयमा म यहाँ घुम जोरबङ्गला समितिका कन्भेनर, उहाँको नाम त थाहा छैन, म अहिले पछिबाट सोध्छु, उहाँबाट केही जानकारी लिनेछु भन्ने म अब उहाँलाई केही प्रश्नहरू सोध्नेछु। यसरी बनिँदैछ, अहिले छोपिएको छ। मैले त्यति बेला नमस्कार दिनु, नमस्कार है। तपाईँ चाहिँ यहाँ घुम जोरबङ्गला साई समितिको कन्भेनर हुनुहुन्छ, तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ किरण तामाङ हो।
ए किरण तामाङ है। र मलाई अलिकति यो आजको यो जुन चाहिँ शतवार्षिकी तपाईँहरूको साई भगवान्को जुन चाहिँ प्रोग्राम छ यसको बारेमा अलिकति जानकारी दिनु।
म घुम। हजुर, भगवान् श्री सत्य साई बाबा तपाईँहरू सबैलाई थाहै छ कि हाम्रो दार्जिलिङमा एकदमै बेसी जनताले उहाँलाई, उहाँको भक्तहरू हुनुहुन्छ होइन। र उहाँको शतवार्षिकी यानि कि उहाँको 100 वर्ष उहाँ यो वर्ष पुग्नु, 100 वर्ष पुग्नुहुन्छ।
100 वर्ष पुगेको
त्यसै उपलक्ष्यमा सारा साई सङ्गठनले सारा विश्वले नै भनौँ उहाँको 100 वर्षको अल ओभर वर्ल्डमा यो जन्म जयन्ती मनाइँदैछ।
अल ओभर वर्ल्डमा
र त्यही जन्म जयन्तीको शुभ उपलक्ष्यमा प्रशान्ति निलयम जो चाहिँ हाम्रो श्री सत्य साई सेवा सङ्गठनको हेडक्वार्टर हो, यहाँबाट पुट्टपर्तीमा त्यहाँबाट 5वटा रथ हाम्रो सारा भारतभरि भ्रमण गर्ने भनेर निकालिएको थियो, 5वटा, र जो कि सारा अलग अलग, हजुर 5,
हेडक्वार्टर पुट्टापुट्टीमा ए 5वटा भनेपछि यो 5वटा चाहिँ मेरो ख्यालमा दिशा वाइज होला, उत्तर दक्षिण पूर्व पश्चिम र सेन्टर गरेर मेरो विचार, मेरो हजुर
हजुर त्यस्तै प्रकारले सारा अलग अलग दिशामा यो 5वटा रथ पठाइएको थियो। र त्यो एउटा रथ त्यसरी हाम्रो उत्तर पूर्व भारतमा पनि आइपुगेको थियो।
हजुर आइपुग्यो।
र अहिले सिक्किमको भ्रमण सकेर अहिले भर्खरै अस्ति 31 मईमा हाम्रो
ए दार्जिलिङभित्रै हो,
दार्जिलिङ भेगमा यो रथले इन्ट्री गरेको छ। र दार्जिलिङ भेगमा 31 तारिक इन्ट्री गरिसके पश्चात कालिम्पोङमा 1 तारिक रोकियो। त्यसपछि 2 तारिक चाहिँ यहाँ दार्जिलिङमा 1 तारिक राति आइपुगेर 2 तारिक चाहिँ यहाँ दार्जिलिङमा अहिले चौरस्तामा भव्य रूपमा अहिले भगवान्को दर्शन उहाँ त्यस रथमा स्वयं विराजमान हुनुहुन्छ भनेर सम्पूर्ण भक्तको यसमा हाम्रो विश्वास छ।
विश्वास
र त्यसरी उहाँको दर्शन आज चौरस्तामा भव्य रूपमा हुँदैछ। र चौरस्ताबाट 1 बजी हिँडेर यहाँ घुममा, जहाँ चाहिँ घुम जोरबङ्गला समितिको यहाँ समिति यहाँ स्थित छ र त्यसै कारण यहाँ घुम जोरबङ्गलामा पनि आधा घन्टाको निम्ति यहाँ त्यो गाडीले विश्राम गर्नेछ।
हजुर।
र यो हजुर दर्शक, र त्यो विश्रामको दौरान यहाँ घुम जोरबङ्गला समितिका जति पनि भक्तजनहरू छन्, साथै वरिपरिका जति पनि गाउँका बासिन्दाहरू छन्, सबैलाई हामीले आमन्त्रित गरेका छौँ र उहाँहरूले यहाँ यो भगवान्को दर्शन गर्नेछन्।
ओ विश्राम गरेर दर्शकवृन्दलाई दर्शन दिनेछ।
र यसरी अगाडि यहाँबाट यो विश्राम सकिए पश्चात सबै भक्तहरूले दर्शन गरिसके पश्चात यो गाडी, यो रथ अगाडि बढेर सुनादा जानेछ, त्यसपछि खरसाङ जानेछ, त्यसपछि अगाडि बढ्नेछ। यसरी यो रथको यात्रा हाम्रो दार्जिलिङमा पूर्ण हुनेछ। र यति नै यो रथको बारेमा म भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई, बहुत बहुत धन्यवाद है।
सबैलाई जय
अनि तपाईँको यो हाम्रो घुम जोरबङ्गला साई समितिमा चाहिँ अहिले वर्तमानमा कति यसको अन्डरमा चाहिँ कति समितिहरू छौँ?
घुम जोरबङ्गला समिति यो हाम्रो दार्जिलिङ उत्तर भन्छ, यो श्री सत्य साई सङ्गठनको एउटा डिस्ट्रिक्ट हो। हाम्रो दार्जिलिङ उत्तर।
उत्तर
र यसको अन्तर्गत हाम्रो घुम चोरमुला समिति एउटा समिति हो र यो घुम चोरमुला समिति चाहिँ हाम्रो दार्जिलिङ उत्तर जति जुन चाहिँ डिस्ट्रिक्ट छ त्यसमा सबैभन्दा ठुलो समिति हो। र हजुर अहिले भर्खरै हाम्रो रङ्बुल आलुङ्गे भनेर एउटा छुट्टिएर एउटा समिति अलग्गै समिति बनिएको छ।
ठुलो समिति है,
त्यति बेला त्यतिन्जेलसम्म सायद हाम्रो समिति यही समितिभित्रै थियो।
यही समितिभित्रै थियो
यो समितिभित्र हाम्रो मण्डली भन्छ, हजुर 17वटा मण्डली थियो, तकरिबन 22वटा हाम्रो युनिटहरू थियो।
मण्डली।
र अहिले घटेर त्यहाँ 5वटा युनिटहरू उता गइसकेपछि अहिले तकरिबन हाम्रोमा 12वटा युनिट र 4वटा मण्डली चाहिँ अहिले हाम्रोमा भएको छ। र थुप्रै भक्तजनहरू छन् चारै हाम्रो यहाँ लाप्चे जगतदेखि लिएर तल हाम्रो लामी हजुर हजुर लाप्चे जगत सुके चाहिँ अलग्गै एउटा समिति हो।
साढे मोटामोटी कभर सुकेसम्मै कभर गर्छ। सुके यता चाहिँ तपाईँको आलुबारी, यता 3 माइल,
हजुर यता हाम्रो हजुर हाम्रो 14 माइलदेखि लिएर तल रागेरुङसम्म 3 माइल दार्जिलिङसम्म हाम्रो शान्तिग्राम, डाली शान्तिग्राम, हजुर डाली शान्तिग्राम त्यति छ।
यता दार्जिलिङपट्टि चाहिँ कहाँसम्म कभर गर्छ? शान्तिग्राम भनेपछि पर डालीसम्म कभर गर्दछ। अति नै यो सब कुरो जान्नु म पाएँ, खुसी लाग्यो।
त्यसरी ठुलो छ। हुन्छ सायद।
खुसी लाग्यो भने पनि तपाईँलाई धन्यवाद दिन्छु।
हजुर।
अब त्यसको बादमा कति बेला रथ आउँछ र तपाईँहरू मेरो जति पनि युट्युबर दर्शकवृन्द उहाँ तपाईँहरू सबैलाई म दर्शन दिनेछु भन्दै म
र आज चाहिँ
बिदा चाहन्छु।
साई बाबा भगवानको रथ चाहिँ कालिम्पोङबाट हिजो नै यता दार्जिलिङ प्रस्थान भएको छ र दार्जिलिङबाट ठिक 1:30 उहाँबाट घुममा आउनेछ र यस जग्गामा सबैलाई दर्शन दिनेछ। र यसरी केटाकेटीहरू हेर्नु कति राम्री राम्री भएर सजिएर स्वागतको लागि बसेका छन्। साई समितिका नारी मण्डलीहरू हुन्, उनीहरू स्वागतको लागि फुल सब तयार गरेर बसेका छन् मजाले। जब आउँछ रथ तब त्यो माथि छर्किन्छ होला, त्यस्तै होला। र यहाँ साई नारी मण्डली, नारी भण्डार भजन मण्डली र यसरी यहाँनिर अब आधी घन्टा जस्तो अब आउनै आँट्यो। र यसरी यहाँनिर फुल ठिक्कै त्यो रथ बस्ने जग्गामा यसरी फुलले मजाले सजावट गरिँदैछ। के राम्रो फुल बनाउँदैछन् उहाँहरूले। अब मोटामोटी 15-20 मिनटभित्र आइसक्छ होला। डाली आइपुग्यो भन्दैछ खबर। र फुलै फुलले सजाएर यसरी स्वागत गरिनेछ। र यो चाहिँ करिब यहाँनिर साई भक्तहरूलाई मोटामोटी आधा घन्टाको दर्शनको निम्ति गाडी रोकिनेछन्। फुलको सजावट, उहाँहरू सबै घुम जोरबङ्गलो साई समितिका भक्तहरू हुनुहुन्छ। र यहाँ स्वागतको लागि सबैजना तत्पर भएर तल्लीन भएर बसिरहेका छन्। मण्डलको अब आइपनि पुग्यो, रथ आइपुग्यो, रथ आइपुग्यो है। अब यो चाहिँ बजारबाट ठिक्कै 1:30 छुटेको हो। यहाँ 2 बजे आइपुग्नु पर्ने थियो र पनि आधी घन्टा लेट भयो, सायद जामको कारणले होला। साथै बाटोमा पनि कति भक्तजनहरूले दर्शन दियो होला, त्यो कारण गाडी बिस्तारो आउनु पर्यो होला। र यसरी यो चरण पादुका यसरी रहेछ, यसकै दर्शन हो। मेन चाहिँ लभ अल सर्भ अल, यही नै हो सत्य साई भगवानको मेन स्लोगन।
लभ एभर हर्ट नेभर भन्ने पनि हो। र यसरी साई मण्डलीकाहरू अघि अघि भजन कीर्तन गर्दै गइरहेका छन्। शङ्खध्वनिहरू बजाउँदैछन्। र यहाँ ठिक्कै आएपछि यहाँबाट यो गाडी चाहिँ टक्क टर्निङ लिएर टक्कै अघि फुल पुष्पाञ्जली फुल बनाएको त्यहाँबाट अगाडि भित्र हाल्नेछन्। नारीहरू हेर कति मजाले अगाडि अगाडि कलश लिएर अगाडि बढ्दैछन्। जग्गा सानो र ट्राफिकले अलिकति झमेला गरेकोले गर्दा यहाँ रोकिरहेको छ। यहाँबाट भित्र लगेर बस्ने, किनकि यो अब यो यहाँनिर एउटा तल्लो गुम्बा भन्छ, गुम्बाको यो टुरिस्ट पोइन्ट भएकोले गर्दा सिजन्सहरूको गाडीहरू पुरा छ, यहाँ पनि बसिरहेको छ। त्यसले गर्दा अलिक ढिला भइरहेको छ। र बिस्तारो बिस्तारो रथ गाडीलाई भित्र लगिँदैछ। छिर्यो छिर्यो छिर्यो। यो माथि अलिकति हाम्रो पुलिस दाजुभाइले मजाले मिलाएर ट्राफिक मिलाएर गाडीलाई भित्र छिराउनुमा सहयोग दिनुभयो। र अब चाहिँ भक्तजनहरूलाई यो साई भगवानको चरण पादुकाको दर्शन र स्पर्श गर्नु दिन्छ होला।
अब म पनि अगाडि अगाडि गएर चरण पादुकाको दर्शन गर्नेछु। र यहाँनिर साई भक्तजनहरूले पुरा भजन गर्नुहुँदैछ, एकदमै पुरा।
नमो नमो वञ्चते परिवञ्चते आयुनां पतये नमो नमो।
म लाइनमा लागेर
र अब चरण पादुकाको दर्शन दिनु थाल्यो र बिस्तारो बिस्तारो लाइन अघि बढ्दैछ। लेडिस देब्रेबाट र जेन्ट्स दाहिनेबाट त्यसरी दर्शन दिइँदैछ। र अब म पनि यो लाइनभित्र पस्नेछु।
अब म साई भगवानको चरण पादुकाको दर्शन गर्नु अगाडि गइरहेको छु। र तत्पश्चात यहाँ आधी घन्टाको दर्शन दिएर उहाँहरू खरसाङतर्फ प्रस्थान गर्नेछन्। र म छेउमै आइपुग्यो। छेउमा आइपुग्यो। यहाँ साई बाबाको चरण पादुका त यही हो। यहाँनिर म चरण पादुकामा र म यताबाट साइडबाट निस्केर धन्यवाद धन्यवाद है। दर्शन गर्नु पाएँ, खुसी लाग्यो एकदमै। र दर्शन गर्नु पाएर एकदम आफूलाई भाग्यमानी र खुसी महसुस गर्दै म अब बाहिर निस्किँदैछु। र यहाँबाट उहाँहरू आधा घन्टाको दर्शन दिएपछि उहाँहरू खरसाङतर्फ प्रस्थान गर्नेछन्। र यहीँबाट मेरो आजको यो सत्य साई भगवानको शतवार्षिकीको 100 वर्षको पावन अवसरमा यो दर्शन गर्नु पाउँदा खुसी लाग्यो। र यति भन्दै आज म पनि यस भ्लगबाट मलाई बिदा दिनुहोस् भन्दै म घरतर्फ लागिरहेछु। धन्यवाद।